नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 28 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। र हामीले देशना गर्दै आइरहेको बुद्ध वचन शुद्ध वचन, बुद्ध वचन यानि कि सत्य वचन, भगवान बुद्धले जति पनि वचनहरू यो लोकको लागि दिनुभयो ती सम्पूर्ण वचनहरू कल्याणकारी र मङ्गलकारी वचनहरू हुन्। जसले भगवान बुद्धका ती वचनहरूलाई आफ्नो जीवनमा धारणा गर्दछ, पालना गर्दछ, उनीहरूको जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ। र यो विषय प्रमाणित भएर गइसकेको पनि विषय हो कि बुद्धकालीन समयमा भगवान बुद्धका वचनहरूलाई जीवनमा धारणा पालना गरेर गएकाहरू अपाय दुर्गतिबाट बचे, सुगति र निर्वाण प्राप्त गरी गए, दुःख र अशान्तिबाट मुक्त भए, सुख र शान्ति प्राप्त गरिलिए। हैन, मनुष्यहरूले मात्रै होइन, देवताहरूले पनि सुख र शान्ति प्राप्त गरे, दुःखबाट मुक्ति प्राप्त गरे। यो के को कारणले त भन्दाखेरि भगवान बुद्धका वचनहरू सत्य हुन्छन्, शुद्ध हुन्छन् र सत्य र शुद्ध वचनलाई हामीले जीवनमा धारण गर्न सक्यौँ, पालन गर्न सक्यौँ भने हाम्रो जीवन पनि शुद्ध भएर आउँछ, हाम्रो जीवन पनि शुद्ध भएर आउँछ। त जीवन शुद्ध माने के हो त भन्दाखेरि जीवनलाई शुद्ध पार्छ भन्दै गर्दाखेरि बुझ्नुपर्ने विषय भनेको जीवनलाई अशुद्ध पार्ने विषयलाई पनि हामीले जान्नु आवश्यक छ। केले हाम्रो जीवनलाई अशुद्ध पारिरहेको छ र त हामीले जीवनलाई शुद्ध पार्नु परिरहेको छ। केले चाहिँ जीवनलाई चाहिँ अशुद्ध पारिरहेको छ त भन्दाखेरि विशेषतः अशुद्ध तत्त्वहरू त थुप्रै छन्, फोहोर पार्ने अशुद्ध तत्त्वहरू त जीवनमा धेरै हुन्छ, हैन। तर मूलत हामीलाई अशुद्ध पार्ने भनेको लोभ, द्वेष, मोह रूपी क्लेशले हो, हैन। जीवनलाई अशुद्ध पारिरहने भनेकै यही क्लेशले भएको कारणले गर्दाखेरि जीवनलाई शुद्ध पार्छु भन्दै गर्दाखेरि यी क्लेशहरूलाई नै निर्मूल गर्ने हो, यी क्लेशहरूलाई नै हटाउने हो, हैन। त बुद्ध वचन शुद्ध वचन हामीले जीवनमा धारणा पालना गर्न सकियो भने हाम्रो जीवन पनि शुद्ध हुन्छ भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने अर्थ के हो त भन्दाखेरि हाम्रो जीवनमा भएका लोभ, द्वेष, मोहहरू निर्मूल भएर जान्छ, जानुपर्छ। भगवान बुद्धका उपदेशहरूलाई तपाईले सुन्दै जानु भएको छ भने त्यसलाई धारणा पालना गर्दै जानुहोस्, हैन।
त्यसले गर्दाखेरि तपाईलाई शुद्ध बनाउँदै लान्छ। माने लोभ, द्वेष, मोह रूपी क्लेशलाई उसले हटाउँदै लान्छ र तपाईलाई शुद्ध बनाउँदै लान्छ। यसको माने के हो त भन्दाखेरि तपाईले भगवान बुद्धका धर्म देशनाहरू सुनेर मात्रै पनि पुगेन, त्यसलाई धारणा पालना गर्नुपर्ने भयो भन्ने विषयलाई पनि यसले अलिकति तपाईलाई होस दिइरहेको छ। र मैले भगवान बुद्धका धर्महरूलाई धारणा पालना गर्दै गइरहेको छु माने लोभ, द्वेष, मोह रूपी क्लेशहरू निर्मूल भइरहेको छ कि छैन, यानि कि आफू शुद्ध भइरहेको छ कि छैन, आफैले आफैले तपाईले निहाल्दा पनि हुन्छ। मसँग लोभहरू यसरी थियो, अहिले त भगवान बुद्धको उपदेशहरूलाई धारणा गर्दै पालना गर्दै जाँदाखेरि त लोभहरू त हटेर गए। तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ नि त, कस्तो लोभी मन यो, लोभी मन, पापी मन यो। अहिले त लोभ, लालच, पाप भनेको आउँदैन मनमा। पहिला त खुबै आउँथ्यो, त अहिले आउँदैन। माने कसरी त भन्दाखेरि भगवान बुद्धको धर्म उपदेशलाई धारणा गरेदेखि नआएको भन्ने कुरालाई पनि तपाईँले जान्दै आउनुहुन्छ। ए, भगवान बुद्धका उपदेशहरूलाई जीवनमा धारणा पालना गर्दाखेरि त नजानिदो पाराले तपाईँको लोभ, द्वेष, मोहलाई निर्मूल गर्दै लगेको कुरा पनि तपाईँले चाहिँ अनुभव गर्न सक्नुहुनेछ। द्वेष पनि त्यस्तै हो, मोह पनि त्यस्तै हो। नजानिदो पाराले जसरी तपाईँको जीवनमा लोभ, द्वेष, मोह रूपी क्लेशहरू पनि नजानिदो पाराले भित्र छिर्छ नि त। म लोभै गर्छु, म द्वेषै गर्छु, म मोहमै पर्छु भनेर तपाईँको कसैले पनि त्यसरी गर्दैन। त्यो लोभले त तपाईँको हृदयमा ठाउँ लिइसकेको हुन्छ। तपाईँलाई उसले जानकारी पनि नदिइकन, तपाईँलाई नै नसोधिकन तपाईँको मनमा उसले चाहिँ राज गरिसकेको हुन्छ। लोभको स्वभाव त्यस्तो हुन्छ तपाईँको, द्वेषको स्वभाव पनि त्यस्तै। उसले त तपाईँलाई जानकारी नदिकन उसले तपाईँको हृदयमा उसले त पकड जमाइसकेको हुन्छ द्वेषले। ए, मोह पनि त्यस्तै, मोह पनि त्यस्तै तपाईँको चाहिँ, हैन? त्यसैले यो मनमा लोभ, द्वेष, मोह रूपी क्लेश नजानिदो पाराले तपाईँको हृदयमा जसरी फिजिन्छ नि, तपाईँले भगवान बुद्धको धर्म उपदेशलाई जीवनमा धारणा पालना गर्दै जानुभयो भने नजानिँदै पाराले तपाईँको लोभ, द्वेष, मोहलाई कुनै बेला निर्मूल गरेको थाहै नपाउने गरी निर्मूल गरिदिन्छ। ए, मसँग त लोभ, द्वेष, मोह यसरी थियो त कुन बेला मेरो लोभ, द्वेष, मोह सबै त्यो निर्मूल भयो बाबा, अहिले त छैन त बाबा। ल, मेरो मन कस्तो लोभी पापी थियो, मेरो मन त कस्तो द्वेषी थियो, क्रोधी थियो, रिस रागले भरिएको थियो। ल, कहाँ कहिले कसरी रिस राग हटेर गयो बाबा? अब मोहमा परेर, अज्ञानी भएर मोहमा परेर हैन केही थाहै नपाउने गरी जीवनयापन गरिरहेको मान्छेले त भगवान बुद्धको धर्म उपदेश सुन्दा सुन्दा हैन त्यसलाई धारण गर्दै पालन गर्दाखेरि त ओहो, जीवन र जगतको कुराहरू, यथार्थ कुराहरू त सबै उसले चाल पाएको, थाहा पाएको। उसले त आहा, पहिला त मलाई केही थाहा थिएन, अहिले त सबै कुराहरू अवगत भएको क्या, मनै आनन्द हुने गरी। त्यसरी तपाईँको चाहिँ भगवान बुद्धको धर्मले, शिक्षाले तपाईँलाई चाहिँ नजानिदो पाराले शुद्ध पारिराखेको हुन्छ क्या। जसरी घाममा बस्यो भने बिस्तारै न्यानो भएर आउँछ नि त, हैन? हिउँमा बस्यो भने बिस्तारै चिसो भएर आउँछ नि त। नजानिदो पाराले बिस्तारै चिसो चिसो पार्दै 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 हैन चरम उत्कर्षमा पुर्याइदिन्छ नि त। त्यसरी नै तपाईँको चाहिँ भगवान बुद्धको धर्मलाई पनि तपाईँले अब सुन्दै जानुहोस्, हैन, धारणा गर्दै जानुहोस्, पालना गर्दै जानुहोस्। त्यो मैले यसरी सुने, यसरी धारणा गरेँ, पालना गरेँ, मलाई यस्तो फल पाउनुपर्छ, उस्तो फल पाउनुपर्छ भन्नु आवश्यकै छैन तपाईँको चाहिँ, हैन? त्यस्तो आवश्यकै छैन। तपाईँको धर्मले त तपाईँलाई त कुशल मङ्गल गरिदिइहाल्छ, हैन? तपाईँलाई चाहिँ शुद्ध पारिहाल्छ।
तपाईको जे गरिहाल्छ उसले, नगरिकन छोरे छोरिन। किन भन्दाखेरि भगवान बुद्धको धर्मको स्वभाव भनेकै सुख र शान्ति हो। तपाईलाई त्यो सुख र शान्ति प्राप्त हुन्छ। तपाईले त्यो भगवान बुद्धको धर्मलाई पालन गरेर मलाई सुख शान्ति चाहियो, मलाई सुख शान्ति चाहियो भनेर पालन गरिरहनै पर्दैन। तपाईको बिउ रोपेपछि फल त फलिहाल्छ नि त। हे बिउ मलाई फल देऊ भनेर तपाईले चाहिँ त्यहाँ यज्ञ होम चाकरी बाज आदि इत्यादि गर्नु आवश्यक छैन। तपाईले जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल त फल्छ। र तपाईले भगवान बुद्धको धर्मलाई अब श्रवण गर्नु, धारणा गर्नु, पालना गर्नु पनि बिउ नै राख्नु भएको हो नि त। त्यस्तो अब सधर्मरूपी बिउ राखिसकेपछि तपाईको जीवनमा सुख र शान्ति रूपी प्रतिफल त पाउँछ। त्यसमा चाहिँ दोमन गर्नै पर्दैन, ढुक्क क्या ढुक्क भएर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त भगवान शास्ताले के भन्नुभएको छ त? अब बुद्ध वचनतिर जाउँ। यो मनुष्य जीवन चाहिँ दुर्लभ छ रे। भगवान बुद्धले भन्नुभएको वचन के रहेछ? यो मनुष्य जीवन भनेको दुर्लभ, यो सितिमिति हामीले प्राप्त गरेको जीवन होइन। पहिलाका जन्महरूमा पनि हामीले थुप्रै पुण्य गरेर आएको कारणले गर्दाखेरि यो संसारमा मनुष्य भनेर जन्म लिन पाएका, त्यत्तिकै पाएका होइन, हैन? त भगवान शास्ताले के भन्नुहुन्छ? यस्तो दुर्लभ जीवनलाई सार्थक पार, हैन, अर्थमय बनाऊ, व्यर्थमय नबनाऊ, हैन। मनुष्यहरू यो संसारमा मनुष्य जन्मबाट च्युत भएर अपाय दुर्गतिमा पतन भयो भने फेरि मनुष्य जन्म लिनको निमित्त यति कठिन, यति गाह्रो, त्यो भनी साध्य छैन, हैन। मनुष्य जन्मबाट हामी झर्यौँ भने फेरि मनुष्य जन्म लिनको लागि त बाबा अत्यन्त दुर्लभ छ यो जीवन, अत्यन्त दुर्लभ छ यो जीवन। र भगवान शास्ताले यो जीवनलाई दुर्लभ मात्र भन्नु भएन, यो जीवनलाई अमूल्य भन्नुभयो। यो मनुष्य जीवन भनेको अमूल्य छ, अमूल्य जीवन। किन भन्दाखेरि यो त्रिलोकमा कतै पनि मनुष्य लोकमा जस्तो यो जीवनलाई सार्थक बनाउनको निमित्त चाहिने आवश्यक पुण्य सञ्चय गर्ने कतै पनि पाइँदैन, जति हामी यो मनुष्य लोकमा हामीले पुण्य सञ्चय गर्न पाउँछौँ। त्यसैले मनुष्य जन्म भनेको पुण्य भूमिमा हामीले जन्म लिएका हौँ, भगवान बुद्धले यसो भन्नुहुन्छ, हैन। त्यसैले यस्तो पुण्य भूमिमा आएर पनि हामीले आफ्नो जीवनमा पुण्य सम्पादन गरेर यो जीवनलाई धन्य बनाउन सकेन भने कस्तो ठुलो हानि हामीले भोग्नु परेको हुन्छ, कस्तो ठुलो हानि हामीले भोग्नु परेको हुन्छ। त्यसैले मनुष्य जन्मलाई सार बनाउनको निमित्त यो मनुष्य जन्ममा पुण्य धर्म सम्पादन गर। जुन पुण्यले तपाईको यो मनुष्य यो लोकमा र परलोकमा पनि तपाईलाई सुख र शान्ति प्रदान गर्दछ, दुःखबाट मुक्ति दिलाउँछ। त्यस्तो पुण्य धर्मलाई हामीले के गर्नुपर्छ? सम्पादन गर्नुपर्छ। पुण्य धर्म यो पुण्य भूमि हो। अब पुण्य भूमिमा आएर पनि पुण्य सम्पादन नगरिकन यो दुर्लभ जीवनलाई व्यर्थमय बनाउनु पर्यो भने यो जतिको हानि अर्को के रहन सक्छ? केही रहन सक्दैन। त्यसैले यो मनुष्य जन्म दुर्लभ हो भन्ने जानेर यो पुण्य भूमिमा हामीले पुण्य धर्म सम्पादन गर्न सक्यौँ भने हामीले यो जीवनलाई सार्थक बनाएर गएको भयो। त्यसैले भगवान शास्ताले के भन्नुभयो? पुण्य सम्पादन गर्नको निमित्त यो मनुष्य जन्म भनेको आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउनुपर्छ। हामीले मनुष्य जन्म हामीले यसरी चाहिँ मैले पुण्य गरेर आएको र प्राप्त गरेको यो मनुष्य जीवन म मेरै लागि मात्रै जिउँछु, मेरै लागि मात्रै बाँच्छु, कहिले पनि नभन। यो जीवन, यसको सार, यसको अर्थ तब महान हुन्छ जब तपाईले आफ्नो जीवन अरूको लागि जिउनुहुन्छ। तब तपाईको जीवन चाहिँ सार्थक हुन्छ, तपाईको जीवन महान हुन्छ। अब तपाईले आफ्नो जीवनलाई सार्थक बनाउने कि नबनाउने, अब तपाईले आफ्नो जीवनलाई चाहिँ महान बनाउने कि नबनाउने, यो अवसर त सबैको लागि चाहिँ खुल्ला छ, यो अवसर सबैलाई प्राप्त भएकै छ। त्यो अवसरलाई सदुपयोग गर्ने कि नगर्ने, त्यो अवसर सदुपयोग गर्ने कि नगर्ने। त्यसैले हामीले यो हृदयको फोहोरलाई शुद्ध पार्नको निमित्त भगवान बुद्धको धर्मलाई धारण गर्ने, पालन गर्ने भन्दै गर्दाखेरि दान गर्ने लोभ हटाउने, शील पालन गर्ने द्वेष हटाउने, भावना गर्ने मोह हटाउने, त्यसरी धारणा पालना गर्नु भनेको त भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई अभ्यास गर्ने त हो नि, अभ्यास गर्ने त हो नि। त तपाईले दान गर्ने, शील पालन गर्ने, भावना गर्ने भनेको चाहिँ आफ्नो लागि त जिउनु त भइहाल्यो, र दान शील भावना नि कुशल कर्म गर्नु भनेको अरूको लागि पनि जिउनु हो क्या। दान गर्ने बित्तिकै तपाईँ अरूको लागि जिउनु भयो, शील पालन गर्ने बित्तिकै तपाईले अरूको लागि पनि जिउनु भयो, ध्यान भावना गर्ने बित्तिकै तपाईँ अरूको लागि पनि जिउनु भयो। तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईले आफ्नो लागि र अरूको लागि जिउनु भएको हुन्छ त्यो दानशील भावनादि कुशल कर्म भनेको चाहिँ, हैन। त्यसैले दानशील भावनादि कुशल कर्म अभिवृद्धि गर्ने व्यक्तिले आफ्नो जीवनलाई पनि अर्थमय बनाइरहेको हुन्छ भने अरूको जीवनलाई पनि हित सुख गरिरहेको हुन्छ। तपाईँ दान गर्नुभयो भने अरूको हित हुन्छ, शील पालन गर्नुभयो भने अरूको हित हुन्छ, भावना गर्नुभयो भने पनि अरूको हित हुन्छ। तपाईँले कुनै हानि नोक्सानी गर्नुहुन्न नि अरूको लागि। ध्यान भावना गरेर तपाईँले ज्ञान प्राप्त गर्नुभयो भने तपाईँले त्यो ज्ञानलाई संसारलाई बाँड्नुहुन्छ। तपाईँले ज्ञान लिइरहँदाखेरि तपाईँको हैन जीवनमा त कसैलाई केही हानि पनि हुँदैन, किनभने तपाईँ मैत्री भाव वृद्धि भइसकेको हुन्छ, करुणा भाव वृद्धि भइसकेको हुन्छ, सत्य तथ्य यथार्थ परमार्थ तपाईँ बुझिसक्नु भएको छ भने तपाईँबाट कसैलाई हानि हुँदै हुँदैन। हुन्छ त? अब हुँदैन, बरु तपाईँले अरूको उपकार पो हुन्छ। यस्तो कुरालाई हामीले बुझ्नुपर्छ। यसरी चाहिँ उपकार हुन्छ र तपाईँले आफ्नो जीवन आफ्नो लागि मात्र होइन परहित उपकारको लागि पनि जिउनुपर्छ भन्दै गर्दाखेरि यो भगवान बुद्धको वचन र भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्ने व्यक्ति त आफ्नो लागि मात्र जिउँदै जिउँदैन, अरूको लागि पनि जिउँछ हैन। उसँग मैत्री हुन्छ, उसँग करुणा हुन्छ। मनुष्य जन्मको स्वाद उसले पाएको हुन्छ, यानि कि मानवमा मानवता भन्ने गुणधर्म विकास गरेको हुन्छ। भगवान बुद्धको शिक्षालाई तपाईँले धारणा पालना गर्दै जानुहोस्, तपाईँमा मानवता विकास भएर आउँछ, हैन। अनि जब कोही मानवमा मानवता विकास हुन्छ नि त, तब ऊ आफ्नो लागि मात्र जिउँदैन, अरूको लागि पनि जिउँछ। मानवता भएको मान्छे तपाईँले अरूको दुःख कष्ट हैन मा तपाईँले सक्दो तपाईँले त्यसको साथ सहयोग त गर्छ, सही तरिकाले, त्यो पनि हैन, सही तरिकाले। अरूको लागि पनि केही गर्नुपर्छ, संसारको लागि पनि केही दिएर जानुपर्छ। लिएर जान त के छ र यो संसारबाट, तर दिएर चाहिँ जान मिल्छ, त्यसैले दिएर जानुपर्छ भनेर लागिपर्छ। त्यस्तो हो नि त। भगवान बुद्धको शिक्षालाई तपाईँले धारणा गर्नु पर्यो भने, पालना गर्नु पर्यो भने, हैन। त मानवता विकास हुन्छ भन्दै गर्दाखेरि कस्तो गुणधर्म विकास भयो भने तपाईँको जीवनमा मानवता विकास हुन्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्म विकास भयो भने तपाईँमा मानवता विकास हुन्छ। मैत्री र करुणा नभइकन त मानवता भनेको त हुँदै हुँदैन। तपाईँको मैत्री नभएको, करुणा नभएको मान्छेहरूले कसरी मानवता विकास गर्न सक्छ र? कसरी उसको मानवता उसको जीवनमा जीवित रहन्छ र? मैत्री नै करुणा नै छैन भने, हैन? त कसरी मानवता विकास हुन्छ त भन्दाखेरि मैत्री करुणाले भन्दै गर्दाखेरि मैत्री भनेको परजन हित सुख उपकार मङ्गल कल्याण गर्ने, हैन? सबै प्राणीहरूलाई सुख शान्ति प्रदान गर्ने, सबैको सुख, सबैलाई सुख मिलोस्, शान्ति मिलोस् भनेर तपाईले शरीर वचन मनबाट, हैन, प्रयास गर्ने। अब करुणा भनेको त तपाईको चाहिँ अरूको दुःखहरू हुन्छन् त, शोकहरू हुन्छन्, पीडाहरू हुन्छन्, ती शोक दुःख पीडाहरूलाई निर्मूल गर्ने स्वभाव पनि हुन्छ तपाईमा, त्यसलाई करुणा भन्छ। तपाईको अरूको दुःखलाई पनि आफ्नै दुःख सम्झेर, हैन, अरूको सुख पनि आफ्नै सुख सम्झेर तपाईले अरूलाई सुख दिने, अरूको दुःख पनि आफ्नै दुःख ठानेर तपाईले त्यो दुःखलाई निर्मूल गर्ने। जसरी एउटा आमा बुवाले आफ्ना छोराछोरीहरूको दुःख सुखलाई आफ्नै ठान्छ, ठान्छ कि ठान्दैन? तपाईँको छोराछोरी छ कि छैन? अब छोराछोरी नभएकाहरूलाई त अब अलिकति गाह्रै होला, होइन? तैपनि अब बालबच्चाहरू हुने बित्तिकै, होइन, हामीले अनुभव गर्न सक्ने हृदय त छ नि, बालबच्चा होस् नहोस्, होइन, तपाईँको चाहिँ आफ्नो घरमा साना साना बच्चाहरू होस् नहोस्, होइन, आमा बुवाले आफ्ना छोराछोरीहरूको दुःख सुख आफ्नै ठानिरहेको हुन्छ, आफ्ना छोराछोरीहरूको सुख आफ्नै, जस्तै आफूलाई सुख हुँदाखेरि कस्तो आनन्द आउँछ, कसरी त तपाईँको शान्ति मिल्छ, होइन, सुख हुँदाखेरि हो कति सुख, कति आनन्द, कति शान्ति, जीवनै कति शीतल कति शान्त हुन्छ नि त, होइन? त्यो सुख आफ्नो सुखलाई छोराछोरीहरूलाई पनि उसले दिन चाहन्छ अब, होइन, दिन चाहन्छ। मेरा छोराछोरीहरूलाई पनि यस्तै शीतल शान्त सुख शान्ति दिनु पर्यो भनेर आमा बुवाले आफ्ना छोराछोरीहरूलाई भरपुर तपाईँको चाहिँ सुख शान्ति दिनको निमित्त उसले रातो दिन खटेर आफ्ना छोराछोरीलाई सुख शान्ति दिनको निमित्त उसले प्रयास गर्छ कि गर्दैन? गर्छ र दिन्छ, सके जति त दिन्छ। सकेको खण्डमा त आमा बुवाले आफ्ना छोराछोरीहरूलाई तपाईँको हिरा जस्तै राखिराख्न चाहन्छ। अब कतिको सक्छ सक्दैन त्यो बेग्लै कुरा हो, तर आमा बुवाहरूको हृदयमा मैत्री धेरै हुन्छ क्या छोराछोरीहरूप्रति। तपाईँको मैत्री भनेको त्यति हुन्छ। तपाईँको जस्तो सुकै हिंस्रक जनावर, जस्तो सुकै विषालु जनावर भए पनि आफ्ना छोराछोरीहरूलाई उनीहरूले मैत्री त राख्छ, माया प्रेम स्नेह ममता त गर्छ नै। तपाईँको देख्नुभयो होला नि तपाईँहरूले, अरूलाई मारेर खाने हिंस्रक जनावरहरूले पनि आफ्ना छोराछोरीहरूलाई कस्तो माया प्रेम गरेर हुर्काउँछ बढाउँछ, त्यो एक किसिमको मैत्री त हो नि। माया प्रेम भने पनि त्यो मैत्री नै हो नि त। जस्तो सुकै विषालु तपाईँको जीव जन्तुहरू भए पनि ती विषालु जीव जन्तुहरूले पनि आफ्ना चाहिँ छोराछोरीहरू, होइन, उनीहरूलाई चाहिँ उनीहरूले माया प्रेम स्नेह ममता मैत्री राख्छन् नै। तपाईँले देख्नुभएको होला, आमा बुवाहरूको मन भनेको छोराछोरीहरूप्रति हुन्छ क्या। तपाईँको छोराछोरीहरूको सुख शान्ति चाहन्छ, सुख शान्ति चाहन्छ। त्यो भनेको चाहिँ आमा बुवाहरूको मैत्री हो क्या, मैत्री गुणधर्म हो, हैन? मेरो छोराहरूले खान नपाउला, लाउन नपाउला, बस्न नपाउला, उसले चाहिँ धेरै चिजहरू चाहिँ हैन पाउन नसक्ला, हैन, उसलाई सुख नहोला, शान्ति नहोला, ए बरु आफ्नो सुख शान्तिको मतलब हुँदैन, आफूलाई खाना लाउने बस्नेको उसलाई मतलब हुँदैन, तर छोराछोरीहरूको मतलब हुन्छ। त्यो मैत्री हो क्या, त्यो मैत्री गुणधर्म। त्यसैले आमा बुवाहरू भनेको चाहिँ आफूहरू त जिउँछन् नै, तर छोराछोरीहरूको लागि पनि जिउँछ कि। आमा बुवाहरू जिउँछ कि जिउँदैन? तपाईँहरू पनि आमा बुवाहरू हुन् भने त छोराछोरीको लागि पनि जिउँछ तपाईँ, होइन? अझ छोराछोरीहरूको लागि त मर्छन् तपाईँको आमा बुवाहरू, मरिमेटी तपाईँको काम गरेर तपाईँको रगत पसिना बगाएर छोराछोरीहरूको लागि, आफ्नो लागि त के छ र? ए मेरो लागि त के छ र, संसार देखिसकेँ मैले, मलाई त केही छैन, म यो बाँचिरहेको होइन, केही गरिरहेको भनेको आफ्नै छोराछोरीहरूको भविष्यको लागि, आफ्ना छोराछोरीहरूको सुख शान्तिको लागि भन्छ तपाईँको आमा बुवाले। अरे बाप्रे, त्यो हो मैत्री, त्यो हो मैत्री होइन, छोराछोरीको लागि जिउने हो। त्यो चाहिँ आफ्नो लागि मात्र, अरूको लागि पनि जिउनु भयो भने त्यो त त्यो मैत्रीले गर्दा हो क्या। अब त्यसपछि करुणा, लौ बाबा, करुणा भनेको फेरि ठुलै गुण फेरि तपाईँको चाहिँ। अब करुणा भनेको कस्तो गुण त तपाईँको चाहिँ, छोराछोरीहरूलाई दुःख पर्दाखेरि, छोराछोरीहरूलाई शोक पर्दाखेरि, छोराछोरीहरूलाई चिन्ता पर्दाखेरि, रोग पर्दाखेरि, शोक पर्दाखेरि, भय आउँदाखेरि, अन्तराय आउँदाखेरि, रे बाप रे बाप रे बाप रे, आमा बुवाले त्यो छोराछोरीहरूको दुःख कष्ट रोग शोक भय अन्तराय विघ्नबाट हटाउनको निमित्त के मात्रै गर्दैन तपाईँको आमा बुवाले। आफ्नो ज्यानै थापेर भए पनि छोराछोरीहरूको दुःख निवारण गर्नको निमित्त ऊ लागि पर्छ। रात भन्दैन, दिन भन्दैन, घाम भन्दैन, पानी भन्दैन, होइन, दुःख भन्दैन, कष्ट भन्दैन, जस्तो सुकै दुःख कष्ट सहेर पनि छोराछोरीहरूको दुःख निवारण गर्नको निमित्त जो करुणा हो, त्यो करुणा तपाईँको छोराछोरीहरूको दुःख होइन एक किसिमको भए पनि आमा बुवाले छोराछोरीको त्यो एक किसिमको दुःखलाई निवारण गर्नको से किसिमको दुःख भोग्न पनि तयार, त्यस्तो हुन्छ नि त। त्यो करुणा हो, त्यो तपाईँको चाहिँ करुणा हो, करुणा हो। हो, तपाईँलाई पनि तपाईँको आमा बुवाले त्यसरी नै हुर्काएको हो क्या, तपाईँले बिर्सनु भएको हो वास्तवमा। त्यसैले आमा बुवाहरूको गुणलाई बिर्सनुहुन्न, कहिले पनि बिर्सनुहुन्न। तपाईँको आमा बुवाहरूको गुण भनेको अनन्त हो। जसले आमा बुवाहरूको गुण बिर्सिन्छन् नि, उसकोमा मानवता नै हराएर जान्छ। मानवता भन्ने नै हराएर गयो भने, तपाईँ मनुष्य भयो भने, मनुष्य मानवमा मानवता नै हरायो भने त्यो के बन्छ? मानव बन्नलाई चाहिने गुणधर्म मानवता नै हरायो, अब तपाईँ के भन्छ? लिस दिनुहोस् तपाईँ, ए उत्तर दिनुहोस् तपाईँ, त्यस्तो हुन्छ होइन? त्यस्तो हो। यो मैत्री र करुणा गुणधर्म भनेको असाध्यै महान गुणधर्म हो, असाध्यै महान गुण हो। मानवलाई मानव बनाउने गुणधर्म हो यो, मानवलाई मानव बनाउने गुणधर्म हो। र मानवमा मानवताको गुणधर्म विकास भयो भने त्यो मानव बुद्ध पनि बन्न सक्छ, बुद्ध बन्न सक्छ त्यो मानव। जुन देवता र ब्रह्माहरू, नाग, गरुड, यक्ष, गन्धर्व र किन्दर्व पनि तपाईँको बुद्ध बन्न सक्दैन, तर मानव बन्न सक्छ। कस्ता मानव बन्न सक्छ त भन्दाखेरि मानवता गुणधर्म विकास भएका मानवहरू चाहिँ बुद्ध बन्न सक्छ तपाईँ। त्यस्तो बुद्ध बन्ने क्षमता देवताहरूसँग पनि हुँदैन, ब्रह्माहरूसँग पनि हुँदैन, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व आए कसैसँग पनि हुँदैन, त्यो मानवमा मात्रै हुन्छ। त्यस्तो क्षमता विकास गर्छ यो मैत्री र करुणा गुणधर्म। त्यसैले यो मैत्री र करुणा गुणधर्मलाई महान गुणधर्म भनेर भनिन्छ, महान गुणधर्म भनेर भनिन्छ। हो, त्यही महान गुणधर्म भगवान बुद्धको शिक्षा हैन, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको ज्ञान र भगवान बुद्धको सद्धर्मले हामीलाई दिन्छ, त्यो गुणधर्म अभिवृद्धि गरिदिन्छ। त्यसैले हामीले भगवान बुद्धको शुद्ध वचन, बुद्ध वचनलाई हामीले श्रवण गर्नुपर्छ, त्यसलाई हृदयमा धारणा गर्नुपर्छ र त्यसलाई पालना गर्नुपर्छ। तपाईमा मैत्री र करुणा गुणधर्म विकास हुन्छ। तपाई मानव भएर मनुष्य जीवन हामीले दुर्लभ जीवन प्राप्त गरेका छौँ, मानव भन्न पाएका छौँ। त्यो मानव जीवनमा मानवता गुणधर्म विकास हुन्छ र मानवता गुणधर्म विकास भएको मान्छे आफ्नो लागि मात्र जिउँदै जिउँदैन, अरूको लागि पनि जिउँछ। जसरी आमा बुवा छोराछोरीहरूको लागि जिउँछन्, तपाईमा पनि मानवता विकास भयो भने तपाईँ यो संसारको लागि पनि जिउनुहुन्छ। त भगवान शास्ता पनि तपाईँको हैन यो संसारको लागि जिउनु भयो। उहाँ त हामी यो संसारको नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता, किटा, फट्याङ्ग्रा, पशु, जन्तु हैन, जीव जन्तु, सारा जलचर थलचर सबैको पिता उहाँ त सबैको पिता। किन भन्दाखेरि जसरी आमा बुवाले छोराछोरीलाई मैत्री करुणा राख्नुहुन्छ, उहाँ तथागत भगवान शास्ताले पनि यो त्रिलोकका सारा सकल प्राणीहरू उप उहाँले मैत्री करुणा राख्नुहुन्छ। उहाँ भएन त पिता, सबैको पिता। त्यसैले भगवान बुद्ध त हाम्रो पिता, उहाँले देशना गर्नुभएको धर्म हाम्रो माता, र भगवान बुद्ध र धर्मलाई चाहिँ जीवित राख्नको निमित्त आफ्नो जीवन परित्याग गरेर हैन सकल प्राणीहरूलाई धर्मको बिउ छरिरहने, बुद्धलाई चाहिँ प्रचार प्रसार गरिरहने सङ्घ हाम्रो परिवार हो। वास्तविक परिवार भनेको हाम्रो सङ्घ हो। किन भन्दाखेरि परिवारले जति हामीलाई संरक्षण दिन्छ, जति मैत्री करुणा दिन्छ, त्यो सबै हाम्रो सङ्घले हैन, श्रमण भिक्षुहरूले यो संसारलाई पनि आफ्नै परिवार जस्तो ठानेर मैत्री करुणा राखेर यो संसारको संरक्षण गरिरहेको छ। बुद्धलाई जीवित राखेर, धर्मलाई जीवित राखेर। सङ्घहरू नभएको भए त बुद्धहरू कता पुगिसक्यो, धर्महरू कता पुगिसक्यो, हराइसक्थ्यो होला। तर सङ्घहरूले के गर्यो? आफ्नो जीवनै परित्याग गरेर धर्मलाई धारण गर्दै, धर्मलाई पालना गर्दै, यो धर्मलाई जीवित राखेर भगवान बुद्धलाई पनि जीवित राख्नु भएको छ। त्यसैले चाहिँ सङ्घ भनेको हाम्रो परिवार। बुद्ध पिता धर्म माता सङ्घ नै परिवार हो। यति कुरा तपाईँले बुझ्नुभयो भने यो संसारमा तपाईँले सांसारिक दुःखबाट मुक्ति प्राप्त गर्ने अब धेरै टाढा छैन, धेरै टाढा छैन, अब नजिक नजिक पुग्दै जानुभएको छ तपाईँ। अब जतिले पहिला बुद्धकालीन समयदेखि जतिले हैन भगवान बुद्धलाई, धर्मलाई, सङ्घलाई चिने, उहाँहरूले त दुःखबाट मुक्ति प्राप्त गरेर गए, सुख शान्ति प्राप्त गरेर पनि गए हैन, दुःख र अशान्तिबाट मुक्ति प्राप्त गरे। अहिले पनि तपाईँले भगवान बुद्धको यी शिक्षाहरूलाई हामीले राम्रोसँग अनुसरण गऱ्यौँ भने हामीले पनि अब दुःखबाट मुक्ति प्राप्त गर्न सक्छौँ नै। तर भविष्यमा पनि यो धर्मलाई धारण गर्ने, पालन गर्नेहरूले दुःखबाट मुक्ति प्राप्त गर्छन् नै, त्यसमा त दुई मतै छैन नि, दुई मतै छैन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, आफ्नो लागि मात्र जिउने होइन, अरूको लागि पनि जिउन सिक। यो जीवनको मूल्य र मान्यतालाई कायम गर, मूल्य र मान्यतालाई कायम गर। मनुष्य जीवन हामीले जन्मेको भने आफ्नो लागि मात्रै जिउनुको लागि हुँदै होइन, यो संसारको लागि पनि जिउनुपर्छ हैन। मानवता गुणधर्म विकास गरेर सबैको हित सुखको लागि केही न केही गर्नुपर्छ, केही न केही यो संसारको लागि दिएर जानुपर्छ। लिएर जान त के नै मिल्छ र यो संसारबाट, त्यसैले दिएर जानुपर्छ। जुन चिज हामी दिन्छौँ नि त्यो लोक उद्धारको लागि हेतु बनोस्, लोक कल्याणको लागि आधार मिलोस्, त्यस्ता चिजहरू हामीले दिएर जानुपर्छ हैन। तपाईँले चाहिँ जसरी आमा बुवाले नै मरेर जाँदाखेरि पनि आफ्ना छोराछोरीहरूको हित चिताएर मरेर जान्छ। तपाईँको चाहिँ म मरेरै गए पनि मेरो कारणले होइन, मेरो छोराछोरीहरूलाई बाँच्नको लागि सजिलो होस्, उनीहरूको जीवन सुखद होस् होइन। मैले जति रगत पसिना बगाउनु पर्यो मेरा छोराछोरीहरूले बगाउनु नपरोस् होइन। मैले जति जीवनमा दुःख भोगेँ होइन, मेरा छोराछोरीहरूले जीवनमा दुःख भोग्न नपरोस् भनेर मरेर जाँदाखेरि पनि उसले चाहिँ के गर्छ, आफ्ना छोराछोरीहरूको हित जिताएर मरेर जान्छ। त्यसरी नै त्यो मैत्री करुणाको कारणले हो नि। त्यसैले हामीले पनि, हामी यो संसार त एक दिन छोडेर जानै पर्छ होइन। चाहे हामी अब मरेर गएर अन्त कतै प्रतिसन्धि ग्रहण गरेर जन्म नै लियोस् या चाहिँ निर्वाणै प्राप्त गरेर जाओस्, तर यो संसारको हित सुखको लागि केही केही न हामीले चाहिँ दिएर जान पर्छ, अवश्य पनि पर्छ तपाईँको चाहिँ। अनि मात्रै तपाईँको जीवनको अर्थ हुन्छ यो संसारमा होइन। भगवान बुद्धले चाहिँ व्यर्थको जीवन नबाच, अर्थमय जीवन नै बाँचेर जाऊ, आफ्नो लागि मात्र होइन अरूको लागि पनि बाँचेर जाऊ होइन। यो मनुष्य जीवन सार बन्छ, अर्थमय बन्छ। त्यस्ता अरूको लागि जिएर जाने व्यक्तिहरू निर्वाण पुग्यो भने त परम सुख शान्त प्राप्त भइहाल्यो। निर्वाण नपुगे तापनि अरूको लागि बाँचेर गएको त्यो मानवताले पुण्य धर्म प्राप्त हुन्छ र त्यो पुण्य धर्म तपाईको बाटो खर्च बन्छ र त्यो बाटो खर्चले तपाईको हरेक निर्वाण नपुगुन्जेल हरेक जन्ममा तपाईलाई सुख र शान्ति नै दिलाउँछ। त्यस्तो सुख र शान्तिको उपदेश भगवान बुद्धले दिनुभएको छ। उहाँको बुद्ध वचन, उहाँको शुद्ध वचन हामीले धारणा पालना गर्न सकोस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ है त। 9 पनि बजिसकेको छ है। त्यसैले आजको देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईँहरू पनि बुद्ध वचन शुद्ध वचन श्रवण गरेर धारणा पालना गरेर आफ्नो लागि र अरूको लागि पनि जिउने गर्नुहोस्। एक दिन मर्नु छ जिन्दगी, एक दिन सबै छोडेर जानु छ, लिएर जान के पनि मिल्दैन, संसारको लागि केही त दिएर जान मिल्छ हैन भन्दै आजको देशना मैले यहीँ टुङ्गाएँ। भवतु सर्व मङ्गलं। ल है उपासक उपासिकाहरू, अब केही यहाँ उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्न बाँकी छ। साधु अनुमोदनको लागि भनेर चाहिँ मैले यो भोलि मात्रै गर्नु पर्ला कि अब सबै लिस्ट बनाएरै गर्नु पर्ला जस्तो छ हैन। ल यो चाहिँ यो ल एकजना चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, सोना शाक्य उपासिकाले सुकृति नानुको सुस्वास्थ्य कामना गरेर हैन उहाँको स्वास्थ्य उपचारको लागि सोना शाक्यबाट रु 2000, लुनिभा बज्राचार्यबाट रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद है। त्यस्तै गरी यहाँ चाहिँ हाम्रो सङ्गीता शाक्य उपासिका मार्फत प्राप्त भएको है, यो चाहिँ स्वीकृति बज्राचार्यको नानुको सुस्वास्थ्य उपचारार्थ है चिनानी शाक्य बौद्ध रु 5000, लक्ष्मीदेवी शाक्य सानेपा रु 1000 भनेर पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो चाहिँ भन्टेकै एकाउन्टमा पठाउनु भएको हो कि? हो रहेछ। ल ठिकै छ है, भन्टेकोमा पठाउनु भएको मात्रै पठाउनु है, फेरि यहाँ अलमल होला भन्टेलाई चाहिँ। ल यो ठिकै छ, साधुवाद छ, मङ्गल कामना छ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् है। अनि त्यसपछि यहाँ अरू पनि होला कि भनेर। अनि यो पनि भयो कि भएन? ल आजको लागि यति नै। के अनुमोदन गर्नुपर्छ भने म भोलि पनि अवश्य पनि अनुमोदन त गरिहाल्छु, त्यसमा त कुनै ऊ पनि भएन होइन। तपाईँहरूको केही चाहिँ छुटपुट भइदिएको भए भन्तेलाई अलिकति स्मरण गराइदिनु होला है। यो चाहिँ अर्कै भयो। ल आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यात उपनिटा भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधु।